हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. शुभ बिहानी, हजुरहरूको दिन शुभ रहोस्। आज चाहिँ मेरो बिहानीदेखि छोरीलाई स्कुल पठाउनुसम्मको कार्य हजुरहरूमाझ देखाउँदा जाँदैछु, हेरेर साथ सपोर्ट गरिदिनु होला। नानी, ए नानी, उठ ल, उठ उठ। ओहो, अहिले संस्कृत ल ल, छिटो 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 ब्रस गर ल। यो चाहिँ मेरो कोठा गाइस। छोरीलाई चाहिँ म पहिला ब्रस गर्न दिएँ। छोरी चाहिँ ब्रस गर्न बाथरुमतिर लागिन्। छोरीले ब्रस गरेर अब हातमुख धुन दिँदैछिन्। छोरीले हातमुख धोएर चिया खान दिँदैछिन्। अब चिया खाइसकेपछि एकछिन छोरी पढ्दैछ।
January, February, February, March, March, April, April, May, May, June.
धोएर पढेर अब चाहिँ दिउँसोको नास्ता, स्कुलमा नास्ता लाने भनेर म्याङ्गो धुँदैछिन्। म चाहिँ यता वाटरमेलन र म्याङ्गो चाहिँ छोरीलाई आज स्कुलमा खाजा लैदिनु हालिदिनु भनेर वाटरमेलन काट्दैछु। अब म चाहिँ म्याङ्गो काट्दैछु। म्याङ्गोको चाहिँ खासै सिजन छैन, बल्ल सुरु हुँदैछ, त्यही पनि कताटो आए लिएर आएको भएर अनि छोरीले यही लान्छु भनेर जिद्दी गरिन, म त्यही काटिदिँदैछु आज छोरीलाई स्कुलमा खाजा लानको लागि। यो टिफिनमा म रेडी बनाउँदैछु।
हटाइदिनु।
के को?
के अरे, आँपको।
छोरीले आँपको छिल्का हटाइदिनु भने म फेरि आँपको पनि छिल्का हटाइदिएर टिफिनमा हाल्न लागेँ, हालिदिँदैछु। गाइज, के गर्ने, केटीकेटीको मन पुऱ्याउनै पऱ्यो, बुझाउनै पऱ्यो। ल हेर, हेर त खरबुजा खाएको कस्तो मिठो मुखले, फ्रुट्स भनेपछि खुब मजाले खान्छ मेरो छोरीले। अझ मेरो सानोलाई म ड्रेस लगाउने तयारीमा छु। पहिले चाहिँ ड्रेस लगाइदिन्छु, अनि ड्रेस लगाएपछि बल्ल कपडा सपडा लगाएर कपाल कोरेर खाना थिन पर्ला, नत्र चाहिँ फेरि कपाल कोर्दा ड्रेस लगाउँदा सबै कपाल बिग्रिन्छ।
एउटाको मात्रै हो।
दुईवटा राख्नु। मैले छोरीलाई खाना कपडा लगाइदिइसकेँ। अब म चाहिँ कपाल कोरिदिने तयारीमा छु। कपाल चाहिँ मैले खासै राम्रो त कोर्न जान्दिनँ, त्यही पनि कोर्नु त पऱ्यो। मम्मी छैन नि त, मम्मी नभएर सबै काम आफूले गर्नुपर्छ। बिहान उठेदेखि 5 बजे उठेदेखि चाहिँ यसैको सुसुलको गर्दा र यताउति गर्दै दिन चाहिँ गएको पत्तै नपाउने बिहान गएको चाहिँ। ल गाइज, कपाल पनि तयारी भइसक्यो है। अब छोरीले चाहिँ स्कुलमा लाने टिफिन, खाजाहरू अनि झोलामा के के चाहिन्छ सबै मिलाएर हाल्दैछिन्। म चाहिँ छोरीको लागि अब खाना तयारी गर्दैछु। त्यस साथसाथै पसलमा मान्छे आएर म चाहिँ पसलमा आएँ। पसलमा चाहिँ यो गाइज मेरो पसल हेर्नुहोस्। पसलमा चाहिँ मेरो प्यारो दिदी आउनुभएको छ। ग्राहक चाहिँ भगवान हो नि, त्यही भएर ग्राहकलाई चाहिँ सधैँ सम्मान गर्नुपर्छ हामीले। अब चाहिँ मैले छोरीलाई खाना पस्किँदैछु। मैले चाहिँ खाना आज घिरौला र आलुको तरकारी बनाएको छु र अनि खाना हातै थियो। छोरीलाई चाहिँ हात धौ ल छिटो भने छोरीले हात फटाफट धुँदैछिन्, खानाको लागि नै रेडी भएर बसिसकिन्। अब चाहिँ मैले छोरीलाई दिएँ, छोरीले खाना सुरु गरिसकिन्। यति छिटो गर्दा गर्दै पनि छोरीलाई खाना खाँदा खाँदै छोरीको गाडी चाहिँ फुत्किहाल्यो। अब चाहिँ छोड्न आफै जानु पऱ्यो। ल गाइज, म चाहिँ छोरीलाई छोड्न स्कुलतर्फ लागेँ। यो चाहिँ छोरी जाने बाटो, स्कुल जाने बाटो। अझ म चाहिँ स्कुल आइपुगेँ। छोरीलाई बाइकबाट झारेर छोरीलाई टाटा गरेर छोरी चाहिँ गइन् सरसरी स्कुलभित्र। छोरी चाहिँ गेटभित्र पसेपछि म चाहिँ फर्किन्छु गाइज। छोरी अब भित्र गइन्, म फर्किएँ गाइज। सो गाइज, यति नै हो मेरो बिहानको आजको काम। हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you, धन्यवाद, बाई बाई। अर्को नेक्स्ट पार्ट फेरि अर्को भिडियोमा आउनेछ। Love you guys, bye bye, see you again.